प्रधानमन्त्री बालेन्द्र शाहले यही जेठ 2 गते आफ्ना सामाजिक सञ्जाल मार्फत याक चिज खाँदै गरेको तस्बिर सार्वजनिक गरेपछि याक चिजको बिक्री ह्वात्तै बढ्यो। जेठको 20 दिनमै 4500 किलो चिज बिक्री भयो। असारसम्म पुग्ने गरी भण्डारण गरिएकोमा जेठ तेस्रो सातामै सबै सकिएपछि डीडीसीले प्रति किलो 300 रुपियाँका दरले मूल्य समेत बढायो। अब रसुवा, दोलखा, रामेछाप र सोलुखुम्बु गरी 4 जिल्लामा उत्पादन आउने क्रममा रहेको डीडीसीले जनाएको छ।
याक चिजको अब हामीसँग प्रधानमन्त्रीज्यूबाट हुँदाखेरिमा करिब करिब 4500 केजी चाहिँ नि हामीसँग स्टक थियो। अब त्यसपछिको ठ्याक्कै 15-20 दिनको रेन्जमा चाहिँ त्यो 4500 खाली भयो, जुन कि हामी असारसम्म पुग्छ भनेर अनुमान गरिरहेको थियौँ। भनेपछि अब त्यो बिक्री त राम्रै मान्नुपर्छ। त्यसलाई चाहिँ करिब करिब त्यो रेसियो, बिक्रीको रेसियो हेर्दाखेरिमा 25-30% चाहिँ नि बिक्री बढेको मान्नुपर्छ याक चिजको चाहिँ।
याक चिज मात्र होइनन्, पनिर, फ्रेस मिल्क लगायत दुग्धजन्य उत्पादनको माग समेत बढेको छ। लैनचौरस्थित संस्थानको काउन्टरमा वैशाखमा दैनिक 2,80,000 रुपियाँसम्म व्यापार हुने गरेकोमा जेठमा दैनिक 4 लाखको हाराहारीमा व्यापार हुन थालेको छ।
पुग्न पुग 4 लाख भएको छ। एकदम बिक्री बढेको छ, राम्रो भएको छ। चिजहरू पनि एकदम गएको छ। नयाँ चिज, राम्रो चिज, सबै एकदम खुसी भएर आउनुहुन्छ। टाढा टाढादेखि अहिले भर्खर आउनुभयो नि त, धुलिखेलदेखि आएर उहाँले कति हजारको लानुभयो, 20-25 हजारको लानुभयो एकैजनाले।
उहाँले राख्नुभयो अब त्यो उहाँको ठाउँमा, तर हामी लान्छौँ यहाँ हाम्रो आफ्नो आफ्नो राम्रो जहाँ जहाँ राम्रो छ त्यहीँको लिएर जाने हो। जहाँ क्वालिटी राम्रो छ, क्वान्टिटी पुग्छ, त्यही लग्ने हो। सस्तो पनि छ, त्यही भएर हामी यहीँबाट लान्छौँ।
किनभने उहाँले अब आफ्नै देशको प्रोडक्टहरूलाई प्रोत्साहन दिनुभएको छ होइन। जे भए पनि अब आफ्नो देशको ठुलो मान्छेले प्रचार प्रसार गर्दा र सर्वसाधारणले गर्दा धेरै फरक पर्छ। उहाँले गर्नुभएको त्यो प्रमोटबाट झन् धेरै नै राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ।
संस्थानले मन्त्री परिषद सदस्यहरू मार्फत पनि डीडीसीका उत्पादनको प्रवर्धन गरिरहेको छ। सिंहदरबारमा मङ्गलबार बसेको मन्त्री परिषद बैठकमा हरेक मन्त्रीका अगाडि डीडीसीका दुध, दही, पनिर, पेडा, चिज, मोही लगायतका उत्पादन राखिएका थिए।
दुध तथा दुग्ध पदार्थहरू, संस्थानको पेडा भयो होइन, अनि त्यसपछि यो चिजको कुरा त पहिला नै भइसकेको थियो, पनिर भयो, फ्रेस मिल्क भयो, दही भयो, टेबल बटर भयो, यस्ता आइटमहरू, मोही भयो, यी आइटमहरू चाहिँ नि नेपाल सरकारको क्याबिनेट बैठकमा बसिरहँदाखेरिमा चाहिँ यी चिजहरूलाई चाहिँ प्रमोसन गर्नको लागि टेबल टेबलमा राखेर चाहिँ नि यसको एक किसिमको डीडीसीको विज्ञापन भएको जस्तो बुझिन्छ। यसले हामीलाई पक्कै पनि सहयोग नै पुग्नेछ।
डीडीसीले वर्षेनी 6 करोड लिटर दुध सङ्कलन गरी दुध र दुग्धजन्य पदार्थको व्यापार गर्दै आएको छ, जसबाट 4 अर्ब रुपियाँभन्दा बढी आम्दानी गर्ने गर्छ। तर वर्षेनी 30 करोड रुपियाँको हाराहारीमा घाटा भएको दाबी गर्दै आएको संस्थानले किसानको 65 करोड रुपियाँभन्दा बढी भुक्तानी गरेको छैन। यसैगरी 1 अर्ब 25 करोड रुपियाँ ऋण रहेको र व्यवस्थापकीय कमजोर र चुहावटकै कारण घाटामा गएको संस्थानको स्वीकारोक्ति छ।
किनभने हाम्रो ऋण छ, त्यो ऋण चाहिँ हामीले तिर्न सकेका छैनौँ। 1 अरब 25 करोड रुपियाँ चाहिँ नेपाल सरकारबाट हामीले ऋण लिएका छौँ। त्यो ऋण भनेकै अब यो हाम्रो चाहिँ लसेस चाहिँ प्रति वर्षको लसेसको कारणले भएको हो। 60-65 करोड रुपियाँ हामीले किसानलाई दिन, भुक्तानी दिन बाँकी छ भने हाम्रो त्योभन्दा बढी चाहिँ 70-80 करोडको सम्पत्ति फेरि स्टोरमा छ। त्यसलाई क्यास बनाउने हो भने फेरि त्यो भुक्तानी त बराबर हुने भयो नि त। उही यो राज्यबाट लिएको पैसा हामीले अहिले तिर्न सकेन, त्यही नै हाम्रो क्युमुलेटिभ घाटा चाहिँ त्यसैलाई नै मान्नुपर्ने हुने भयो नि भयो।
व्यवस्थापकीय पक्ष सुदृढ गर्दै चुहावट नियन्त्रण गर्नुपर्ने त छँदैछ। सबैभन्दा महत्त्वपूर्ण कुरा किसानलाई समयमै भुक्तानी दिनु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।